हे ऋषिवर, तिम्रो तप पूर्ण भयो, अब उठ, भगवान श्रीरामको चरित्र गाथा लेख। तिमी आदि कविका नामले वाल्मीकि हुनेछौ, किनभने तिम्रो शरीरमा बाहिर धमिराले गोलो लगाउँदा पनि तिमीले तप गरिरहेको हुँदा तिमीलाई यो नाम निर्माण हुन्छ। अब धमिरालाई संस्कृतमा वाल्मीकि भनिन्छ, त्यसैले तिम्रो नाम पनि वाल्मीकि भयो। आजदेखि तिम्रो पुनर्जीवन भयो। यति भनी ऋषिश्वरादिहरू आफ्नो बाटो लागेर गए। ती वाल्मीकिले आश्रममा बसेर अब एउटा कथा लेख्छु भनेर मानसिकता बनाइरहेको बेलामा एउटा ब्याधा फेरि हातमा धनुबाण लिएर अनि कता पाइन्छ चरा भनेर घुम्दै घुम्दै ऋषिको आश्रममा नजिकै आयो। अनि रुखमा एउटा क्रौच नाम गरेको पन्छी क्रीडा गर्न लागेका बेलामा एउटा बाणले दुईटा एकैचोटि झार्छु भनेर हातमा धनुबाण सोझ्यायो र भालेलाई बाण हानेर ठक्लक्कै ऋषिका अगाडि झारिदियो। तब ऋषि भन्नुहुन्छ, मानि मनिषाद प्रतिष्ठान मगम सरस्वती सभा यत्क्रौञ्च मिथुनादेकमावती काममोहितम। यी काममोहित पन्छी क्रीडा गर्न लागेको बेलामा यस्तो अपराधजन्य काम गर्न हुँदैन हुँदैन, हाई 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 बिचरा भन्दा भन्दै ब्याधाले बाण हानेर भालेलाई मारिदियो। तब त्यो क्रौच पन्छीको पोथी रोइरहेको बेलामा देवर्षि नारद टुप्लुक्क त्यहीँ आइपुग्नुभयो। ती मुनि वाल्मीकि पूर्वकालमा आफू नै ब्याधा थिए अनि त्यो पन्छीप्रति देखाएको दया, शिकारीप्रति गरेको एउटा उपदेशलाई देख्नुभयो र अनि महामुनि नारद ऋषि अत्यन्तै प्रेममा प्रसन्न भएर अनि मुनि वाल्मीकिलाई भन्नुभयो, हे मुनि, तिमीलाई म एउटा 100वटा श्लोक दिन्छु, यसैको आधारमा तिमीले रामायण गाथा तयार गर भन्ने भएपछि देवर्षि नारदले यो क्रौच नाम गरेको पन्छी भाले मार्यो शिकारीले पोथी धुरु धुरु रोई भन्ने उक्तिलाई समावेश गरेर अनि त्यो श्लोक दिएपछि त्यसैका आधारमा मुनि वाल्मीकिले 1 अरब श्लोकले परिपूर्ण भएको महाग्रन्थ बनाउनु भयो। चरितम रघुनाथ शतकोटि प्रविस्तरम एकैकमं क्षरम पंचम महापातकनाशनम भनेर बताइएको छ। त्यो ग्रन्थ तयार भइसकेपछि कसलाई देखाउने त? त्यो ग्रन्थ लेखेपछि प्रमाणीकरण गर्नुपर्छ। यो प्रमाणीकरण गर्नको लागि सबै सक्षम व्यक्ति थिएनन्। काशीका विश्वनाथ भगवान शङ्करका चरणमा गएर हात जोडिकन बिन्ती चढाउँदै, भगवान मैले जाने नजानी लेखेको रामचरित्रलाई हजुरले नजर गरी बक्सनुहोस् भनेर बिन्ती चढाउँदा ल ठिक छ भनेर वाल्मीकि मुनिले देवर्षि नारदले दिएको उपदेश अनुसार लेखेको रामायण ग्रन्थ काशी विश्वनाथ भगवान शङ्करलाई प्रमाणीकरण गर्न लाँदा भोलानाथले 3 भाग बन्ना गरी स्वर्ग मर्त्य पातालमा विभाजन गर्दा 2 अक्षर बाँकी रह्यो। ती 2 अक्षर थिए राम। यसरी रामायणका रचनाकार प्रमुख व्यक्ति वाल्मीकि नै हुन्। त्यसपछि पनि धेरै कविहरूले रामायण लेखे। ती रामायण यस प्रकार छन्। पहिलो रामायण वाल्मीकि नै हो। दोस्रो क्रमशः योगवासिष्ठ, अध्यात्म रामायण, आनन्द रामायण, महारामायण, अगस्त्य रामायण, लोमस रामायण, मञ्जुल रामायण, द्रौपद रामायण, मणिरत्न रामायण, सूर्य चन्द्र मयन्द स्वयम्भू सुब्रह्म सुवर्च देव श्रवण दुरन्त चम्बु जटायु लघु रामरहस्य हनुमान बृहद चार देह सार देह घट आत्मा शिव भरद्वाज जैमनी पुलस्त्य विश्वामित्र रोला अद्भुत तुलसीकृत पीयूष गायत्री र जगदीश 41 रामायण जिल्ला पर्नु होला। अन्य अरू कति छन् त्यो सबै भन्न मै पनि सक्दिनँ, मैले पाएको छैन, मैले पाएर पढेको रामायण यति हुन्। यी नाम यी राम प्रभावले परिपूर्ण भएका यी 41 रामायण यो जसले यो चरित्र श्रवण गर्छ यसको बयान गरी साध्य नै छैन। एक समय देवता र दानव भई समुद्र मथन गर्दा कालकुट नामक विष निस्किन गयो। त्यो विष सबै देवताका सम्मतिले विष्णुले शिवजीलाई चढाइदिनु भयो। तब शङ्कर भगवान पार्वतीलाई आज्ञा हुन्छ, हेर त पार्वती, मलाई आज भगवानले यो विष ल्याएर प्रसादको रूपमा अर्पण गर्नुभयो, अब म यो के गरौँ? पानीमा फ्याँक्दा पृथ्वीको सबै समुद्र नै यसले दूषित पारिदिन्छ र जमिनमा फालिदिउँ भने पनि सबै जमिन भूक्षय हुन्छ, मरुभूमि हुन्छ। अब मैले के गरौँ यो विषलाई? अब तिमीलाई र राम नाम साक्षी राखेर म यो विष आफै पिइदिन्छु भनी सङ्कल्प गर्नुभयो र भगवान्ले त्यो विषलाई खप्परोमा राखेर जय श्रीराम यति भनी पिइदिनु भयो। तब त्यो विषले पुरा नाम उच्चारण नहुँदा शिवको घाँटीलाई पोलेर निलो बनायो, तर पुरा नाम उच्चारण भइसकेपछि त्यो विष अमृत भई भगवान शङ्करलाई अजरा अमर बनायो। त्यसैले त्यही बेलादेखि भगवान शङ्करको नाम भयो देवादिदेव महादेव। धन्य राम नामको प्रभाव। अब अर्को तेस्रो क्रममा एकपटक उही त्रेतायुगमा श्रीराम लङ्का जान पुल बाँध्न पर्ने भयो।
बानरहरूलाई पुल बाँध्ने जिम्मा लगाई भगवानले श्रीराम रामेश्वर शिवलिङ्ग थापना गरी भगवान शङ्करको पूजा गर्न लाग्नुभयो। यता बानरहरूले पुल बाँध्न लाग्दा नल नीलको हातले पानीमा राखिएको वस्तु बग्दा पनि नबग्ने, डुब्दा पनि नडुब्ने हुन्थ्यो। तर पुलमा लचकदार आयो अनि पक्का भएन। तब त्यसै बेला पवन पुत्रले त्यो पुलमा प्रयोग गरी प्रत्येक शिलामा गाईका दुधमा अबिर राखी रचना राखी श्रीराम नाम लेख्नुभयो। त्यो प्रत्येक शिलामा श्रीराम नाम राखेर पानीमा डुबाउँदाखेरि त्यो वज्र जस्तो भएर जम्यो। पछि भगवान श्रीराम आएर नजर गरी त्यो पुल कसरी बाँधौ त भन्दा प्रश्न गर्दाखेरि पवन पुत्रले भन्नुभयो, प्रत्येक शिलामा प्रभुको नाम लेखी नल नीलको हातले शिला पानीमाथि राख्दाखेरि यो पुल बनेको हो भगवान भनेर बिन्ती चढाए। तब श्रीरामले हाँसेर एक शिला मलाई ल्याऊ त भन्नुभयो। तब हनुमानले राम नाम नलेखिकन शिला दिनुभयो। तब श्रीरामले त्यो शिलालाई पानीमा राख्दा चुर्लुम्म डुब्यो। खै त भन्दा पवन पुत्रले भने, भगवान यो शिलामा हजुरको नाम लेखेको छैन, त्यसै कारण शिला डुबेको हो। अब अर्को एक शिलामा म नाम लेखिदिन्छु भनेर श्रीराम नाम लेखिएको शिला अनि रामको हातमा राखेपछि रामले त्यो शिला पानीमा राख्दा पानीमा उत्रियो। त्यति बेला हनुमानले भन्नुभयो, प्रभु हजुरभन्दा हजुरको नाम विशेष छ, किनभने यो नाम पृथ्वी रहेसम्म रहन्छ। हजुरको पार्थिव शरीर एक दिन पृथ्वीबाट अवश्यमेव छुट्नेछ, त्यसैले व्यक्तिभन्दा नामै ठुलो कहिन्छ। यसैले भनिएको पनि छ, प्रभु नामै ठुलो हो, हजुरको नामको बयान गरी साध्य छैन। फेरि अर्को क्रममा कुनै एक समयमा सारा देवतालाई जम्मा बनाएर ब्रह्माले भन्नुभयो, ल देवताहरू, तिमीहरू जसले यो पृथ्वीलाई भ्रमण गरेर मेरा समीपमा छिटो आउला त्यसलाई म पहिलो पूजाको प्राथमिकता प्रदान दिनेछु भन्ने आज्ञा ब्रह्माबाट भएपछि सारा देवताहरू आफ्ना वाहनमा चढेर घुम्न थाले। तर गणेशजीले भने तीन पटक राम नाम लेखेर अनि परिक्रमा गरी आएर अनि ब्रह्माजीका चरणमा बिन्ती चढाउँदाखेरि ब्रह्माले बडो खुसी हुँदै भन्नुभयो, ठिक छ, धन्यवाद गणेश, तिम्रो चलाकीलाई म कदर गर्दछु भनेर पहिलो पूजाको सम्मान प्रदान गर्नुभयो। अनि पछि आउने देवताहरू भन्न थाले, पितामह गणेश त दौडेन भाग लिन गएकै छैनन्, कसरी उनलाई पहिलो पूजाको प्राथमिकता भयो भन्दा अनि ब्रह्माले देवताहरूलाई भन्नुभयो, तिमीहरूले पृथ्वीलाई एक पटक परिक्रमा गर्यौ देवताहरू, तर गणेशले यो सारा ब्रह्माण्डको पनि तीन पटक परिक्रमा गरे, किनभने यो ब्रह्माण्ड भनेकै राम हुन्, राम भनेकै ब्रह्माण्ड हुन्। तसर्थ राम नै ब्रह्माण्ड भएको हुँदा यही राम नाम रूपी ब्रह्माण्डलाई गणेशले प्रार्थना गरेको हुँदा, परिक्रमा गरेको हुँदा उनको चलाकीको कदर गर्नै पर्छ भन्दा देवताहरूले पनि ल ठिक छ, हाम्रो पनि स्वीकार्य छ भनी तिनीहरू आफ्ना धामतर्फ प्रस्थान गरे। धन्य राम नामको प्रभाव। अब यो राम नाम महत्त्वको पाँचौँ क्रममा एकपटक भगवान शङ्करको भोजनको बेला भएको थियो। पार्वतीलाई बोलाउनु भयो, पार्वती भोजनका लागि आओ भन्दा पार्वतीले भनिन्, भगवान म विष्णु सहस्रनाम पाठ गरिरहेको छु, एकछिनपछि आउँछु भन्दा म तरिका सिकाइदिन्छु, यता आऊ भन्नुभयो र आज्ञा भयो। सुन, यो श्री विष्णु सहस्रनाम पाठ गर्नु र यो मर्यादा पुरुषोत्तम भगवान श्रीरामको मन्त्र महामन्त्र पाठ गर्नु बराबर हुनेछ। यो मन्त्र यस प्रकार छ: श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। यो श्लोक पाठ गर्दा विष्णु सहस्रनाम पाठभन्दा बढी पुण्यदायी मानिन्छ भनेपछि पार्वतीले विष्णु सहस्रनामको सट्टा यही माथिको श्लोक नै पाठ गर्न लागिन्। तब भगवान शङ्कर प्रसन्न भई पार्वतीलाई अर्धनारीश्वर बनाउनु भयो। धन्य हो राम नामको प्रभाव। जपम रामकै नाम, जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परम धाम। जपम रामकै नाम, जपम रामकै नाम, रामकै नाम जपेर जाउँला परम धाम। रामकै नाम जपेर जाउँला परम धाम। भगवानका चार प्रकारका भक्तहरू हुन्छन्। तिनीहरूमध्ये पहिलो हो आर्त भक्त। अचानक दुःख पर्दा, कष्ट पर्दा भगवानलाई सम्झने भक्त हो आर्त भक्त। जस्तै गजेन्द्रलाई र पाण्डव पत्नी द्रौपदीलाई परेको दुःख, त्यो आर्त भक्ति हुन्। अर्थार्थी भक्त धर्म, सुख, ऐश्वर्य, आरोग्य, कीर्ति, इज्जतको लागि गरिने भक्त त्यो अर्थार्थी भक्त हो। अहिलेका भक्त सबै अर्थार्थी नै हुन्, सांसारिक ऐश्वर्यमा नै रमाउँछन् अर्थार्थी भक्तहरू। तेस्रो हो जिज्ञासु भक्त, जुन धर्मशास्त्रमा के लेखेको छ, कुन भगवानले कुन अवतारमा के कस्तो चरित्र निर्माण गर्नुभयो भनी जान्न चाहने भक्तलाई र भगवानको कीर्तनबाट प्रसन्न पार्न चाहना भएका भक्तलाई नै जिज्ञासु भक्त भनिन्छ। ज्ञानी भक्त तन मन वचन सुख ऐश्वर्य ब्रह्माको पदको इन्द्रको पदको पनि चक्रवर्ती पद पनि वास्ता नगरिकन, सिद्धिहरू पछि लागे पनि वास्ता नगरिकन मुक्तिको आशा पनि नगर्ने भक्तलाई भनिन्छ ज्ञानी भक्त।
आहा ऐश्वर्यलाई त्यागेर बन्ने सधैँ ध्यानी, ऐश्वर्यलाई त्यागेर बन्ने सधैँ ध्यानी, मनमा इच्छा केही नराख्ने ती हुन् भक्त ज्ञानी। ऐश्वर्यलाई त्यागेर बन्ने सधैँ ध्यानी, मनमा इच्छा केही नराख्ने ती हुन् भक्त ज्ञानी। हरि हरि मनमा इच्छा केही नराख्ने ती हुन् भक्त ज्ञानी।
भगवानलाई अब कसरी प्राप्त गर्ने सकिन्छ? समस्त भक्तजनहरू, यहाँहरूलाई म एउटा उपकथा बताउँछु। यहाँहरू कुन चाहिँ लेभलको व्यक्ति हो आफूले आफै मूल्याङ्कन गर्नुहोस्। आश्रम चारवटा हुन्छन्, ब्रह्मचार्य, गृहस्थाश्रम, वानप्रस्थ र सन्यास, चारवटा आश्रम हुन्छन्। त्यो आश्रमको पालना गर्ने व्यक्तिले ब्रह्मचार्यमा बसेर 22-25 वर्ष भएपछि विवाह गर्नुपर्छ। त्यसपछि त्यसलाई गृहस्थाश्रम भन्छन्। गृहस्थाश्रम गरेको 60 वर्ष पुगेपछि वानप्रस्थ हुन्छ, त्यसपछि गएर सन्यास हुन्छ। तर अहिले कुरामा मात्रै सीमित छ, सन्यास आश्रमका मान्छे प्राय कम छन्। तर यो किंवदन्तीमा, यो पौराणिक कथामा, उपकथामा जोडिएको छ, एकजना सज्जन धार्मिक व्यक्ति ब्रह्मचार्यको पालन गरेर गृहस्थाश्रमको प्रवेश गरे र उनले 60 वर्ष उमेर पुगेपछि आफ्ना छोराछोरीलाई आफ्नो धन सम्पत्तिको हस्तान्तरण गरेर नदीका तटमा गएर तपस्या गर्ने किसिमको उनले सङ्कल्प लिए। अनि तप गर्दै गर्दै जाँदाखेरि नदीका तटमा एउटा पर्णशाला बनाएर तप गरे। त्यसमा एउटा योगी, एकजना भक्त आएर, गुरुजी हामी पनि हजुरका समीपमा बसेर तप गर्न मिल्छ होला भनेर हात जोडी बिन्ती चढाउँदा हुन्छ, बस भनेर गौतम बुद्धका समीपमा चेलाहरू आउँथे नि, त्यसै गरी तिनले पनि चेलालाई आश्रममा शरण दिए। एउटा चेलो आयो, अर्को आयो, दोस्रो आयो, तेस्रो आयो, चौथो आयो, क्रमले हजुरहरूले बुझ्नुहोस् है त। एक वर्षमा 100 चेलाहरू भए ती गुरु, ती स्वामीका, ती महात्माका। दोस्रो वर्ष सुरु भएपछि फेरि त्यही क्रमले चेलाहरू थपिँदै थपिँदै गए, दोस्रो 100 भए। तेस्रो वर्ष सुरु भएपछि तेस्रो 100, जम्मा ती स्वामीका 300 चेला भए। त्यही नदीका तटमा बस्ने, गुरुले जे भन्नुहुन्छ त्यही अनुसार आचरण गर्ने, कन्दमूलको भोजन गर्ने, जलपान गर्ने, गर्मीमा पञ्चाग्नि ताप्ने, जाडोमा पानीमा शरीरलाई डुबाएर तप गर्ने हुँदै हुँदै जाने क्रममा एकचोटि वैशाख जेठको समय थियो। पञ्चाग्नि भनेको 5 पेटी अग्नि फुकेर बीचमा बसेर तपस्या गर्नेलाई पञ्चाग्नि साधना भनिन्छ। यसरी वरिपरि आगो फुकेर जेठको तातो घाममा पनि तपस्या गरेका ती ऋषिहरूलाई, ती मुनिहरूलाई देखेपछि एकचोटि घुम्दै घुम्दै नारद त्यहीँ आइपुग्नु भएछ। नारदले सोध्नुभयो, हो मुनीश्वरादिहरू, तपाईँहरूले के गर्दै हुनुहुन्छ, कसको तपस्या गरे, के को लागि गरे भन्दा सबैले एउटै स्वरमा भने, भगवानको दर्शनको लागि। एहे, दर्शन पाउनु भएको छैन? पाएको छैन। ल भगवानको दर्शन म गराइदिन्छु भनेर त्यहाँबाट नारद वैकुण्ठ लोकमा जानुभयो र ओहो नमो नारायणम नमो नारायण भगवान, हजुरका 300 भक्त नदीका तटमा अहिले बालुवामा यो तातो घाममा पनि पञ्चाग्नि साधना गरेर तपस्या गरेर छन्, हजुरले दर्शन दिनु पर्दैन भन्दाखेरि हो र नारद मेरो भक्त, ओहो मेरो भक्तलाई किन दर्शन नदिनु नारद, म दिन्छु, ल जाऊ बोलाइदेऊ भन्नुभयो र भगवान 3 कोष माथि हिमालय खण्डमा विराजमान भएर बस्नुभयो। अनि नारद योगी फेरि तिनै तपस्या गरेका ठाउँमा जानुभयो र ल भक्तजनहरू, तपाईँलाई भगवानले दर्शन दिने सङ्कल्पका साथ आएर विराजमान भइबक्सनु भएको छ, लौ तपाईँहरू जाउँ हिँड्नुहोस्, यो आज्ञा भयो नारदको। लौ हुन्छ भनेर पहिला देवर्षि नारद अगाडि हिँड्नुभयो, ओम नमो नारायण यो मन्त्र उच्चारण गर्दै। त्यसपछि पहिला गएर तपस्या गर्नेवाला महात्मा पछि लाग्नुभयो नारदको मन्त्रको उच्चारण गर्दै। त्यसपछि पहिला चेलो बन्नेवाला, त्यसपछि दोस्रो चेलो, पहिलो वर्षका 100 चेला, त्यो क्रमशः तपाईँहरूले आफै बुझ्नुहोस्, त्यो रोल क्रमअनुसारको त्यहाँ लाइन थियो। यस्तै क्रमले जब भगवानले पहिलो वर्ष पहिलो कोष 3 कोष उत्तर विराजमान हुनुभएका भगवानले पहिलो कोष उत्तर प्रवेश गर्न लागेपछि पहिलो कोष बाटोमा कपडै कपडा बिछ्याइदिनु भयो, रेशमी कपडा, ऊनी कपडा, नाना प्रकारका जे भन्यो त्यस्तै जस्तो सोचेका कपडा हुन्छन् नि, कहिलेकाहीँ खोजी गर्दा आफूले चाहेको पाइन्छ नि कहिलेकाहीँ, त्यस्तै कपडाहरू स्वयंसेवक दायाँ र बायाँ छन् बाटोमा, लैजानुहोस् भक्तजनहरू, यो लैजानुहोस्, घरमा उपभोग गर्नुहोस्, परिवारमा लैजानुहोस् लैजानुहोस् भन्न लागे। भगवानको भक्ति बिना यही होला दर्शन जस्तो लाग्यो। सबैभन्दा त्यो 300 मध्येको पछाडि हिँड्नेले फर्किएर हेऱ्यो, उसको पछाडि कोही थिएन क्यारे, उसलाई के गाह्रो र कपडा पोको पार्न थाल्यो। दोस्राले फर्किएर हेरेको, ए पछाडिको साथीले त पोको पारे, म पनि पोको पार्छु भन्यो। अर्काले पोको पार्यो, तेस्राले हेऱ्यो दुईजनाले पोको पारेका, चौथाले हेऱ्यो तिनजनाले पोको पारेका, यस्तै क्रमले 100 जना कपडा पोको पार्न थाले। कहिलेकाहीँ भैयाहरूले बोकेर आउँछ नि टाउकामा पोका, त्यस्तै पोका भनेर सकेको पोका यो श्रीमतीलाई, यो फलाना छोरालाई, यो फलाना इष्टमित्रलाई, को कोलाई मन लाग्छ जति लान पाइन्थ्यो क्यारे, सबै कपडाको गुन्टा बनाएर त्यसपछि पछि लागेर 100 भक्तहरू त्यहाँबाट बाटो लागे। दोस्रो कोष सुरु भएपछि मुद्रा अथवा पैसा भनौँ, अहिलेको भाषामा बुझ्ने भन्नुपर्दा पैसा सुरु भयो। यता फर्काए पैसाका बिटा, उता फर्काए पैसाका बिटा, ल भक्त लानुहोस् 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 लानुहोस्, कति लान मन लाग्छ लानुहोस् भन्छन्। ए भगवान्, उतापट्टि कपडा, अनि त्यसपछि त्यो पैसामा चाहिँ त्यो पछाडिकाले उतापट्टि कपडा नजिकै थियो क्यारे, गयो कपडा लिएर आएर पोको पार्न थाल्यो। अनि दोस्राले हेरेको पैसा पोको पारेर देख्यो। त्यही क्रमले 100 जना व्यक्तिहरू फेरि दोस्रो 100वाला व्यक्तिहरूले पैसै पैसा, हजारका नोट, 500का नोट भनौँ अहिलेको भनाइमा, त्यति बेलाको मुद्रा कति सकिन्छ त्यति बोकेर आए घरमा, घर बनाउँला, कार किनौँला, गाउँघरका मुखिन्जेल धनी हुन पाइयो भनेदेखि के त्यो भगवान्को दर्शन यही नै हो भनेर मुद्रा बोकेर आए। तेस्रो कोषबाट सुरु भएपछि हिरा मोती मणि माणिक्य सुरु भयो। झल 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 बलेको हिरा मोती, यो लैजानुहोस् भक्तजन, लैजानुहोस् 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 भन्छन् वा दायाँ बायाँ बस्ने स्वयंसेवकहरू, यो त छोड्नै हुँदैन, यो त भगवान्को दर्शनै यही हो नि भनेर तेस्रो कोष सुरु भएका भक्तजनहरूले त्यो हिरामोती मणि माणिक्यलाई बोटल्न थाले। अलि पल्तिर आएपछि त कपडा थियो, त्यही कपडा जाने हिरामोती मणि माणिक्य बोटलेर सक्दो तेस्रो 100 भक्तहरू त्यही हिरामोती लिएर फर्किए। जब तेस्रो कोष पनि सकियो, भगवानको दर्शन पनि भयो। भगवानले टाढैबाट मुसुमुसु हाँसेर भन्नुभयो, देवर्षि नारद, तिमीले 300 भक्त छन् भन्थ्यौ मेरो, खै त ती भक्त खोइ? अनि नारदले फरक्क फर्किएर हेरे त एकजना मात्रै। हँ प्रभु, मैले त केही थाहै पाइनँ, 300 जना आएको थिए नि त, म हजुरको नामोच्चारण गरेर अगाडि हिँडेको थिएँ, मेरा पछि यी भक्त, त्यसपछि अरू थिए, कहाँ गए मैले जान्न सकिनँ भगवान भनेर हात जोडी बिन्ती चढाउँदा भगवानले मुसुक्क हाँसेर भन्नुभयो, नारद हो तिमीले भनेको साँचो हो, 300 भक्त हुन् मैले जाने, तर यी भक्तहरूले मलाई चाहे कि अर्थ चाहे, सम्पत्ति चाहे, मैले परीक्षा लिएको थिएँ। पहिलो कोष बाटो मैले सुन्दर सुन्दर वस्त्रहरूलाई मैले बिछ्याएर स्वयंसेवकहरूलाई खटाएर रोजाउँदाखेरि पहिलो 100 भक्त कपडामै फर्किएर गए। दोस्रो कोष सुरु भएपछि मैले मुद्रा छापेँ अनि त्यहाँ स्वयंसेविकाद्वारा ती मुद्राले सेवा गरेँ। अनि ती दोस्रा 100 भक्तहरू मुद्रा लिएर पैसा लिएर फर्किए। तेस्रो कोष सुरु भएपछि हिरामोती मणिमाणिक्यले मैले सेवा गरेँ, उनीहरूलाई त्यो सेवा टक्र्याएँ। उनीहरू त्यसैमा प्रसन्न भएर हिरामोती लिएर गए। जसले मलाई चाहेको थियो, मेरै दर्शन चाहेको थियो, तिनै व्यक्ति मात्र मेरा दर्शनमा आए। यी रहेछन् एक भक्त मलाई चाहने भनेर भन्दाखेरि हो भगवान, मैले जानेको रहेनछु यो कुरो भनेर देवर्षि नारदले बिन्ती चढाउनु भयो। त्यसै कारण सम्पूर्ण भक्तजनहरू, यहाँहरू कुन लेभलको व्यक्ति हो आफै मूल्याङ्कन गर्नुहोस्। तपाईँहरू कपडामा फर्किनुहुन्थ्यो कि कपडाबाट त कट्नुहुन्थ्यो होला सायद, पैसाबाट त तपाईँ हिरामोतीमा पुग्न त 100 जनामा 100 जना कटिन्थ्यो होला, 90 जना जति त पैसा पाएपछि किन जाने त भगवान्बाट, के जान मन लाग्थ्यो। हिरामोती पाएपछि त झन् जानै 1 अर्ब पर्छ, 1 तोला 2-4 तोला हिरा ल्याएदेखि किन ल्याउनु पऱ्यो, पैसा गरौँ हो। तर तपाईँले आफैलाई आफैले मूल्याङ्कन गर्नुहोस्। जब भगवान्लाई कुनै व्यक्तिले प्राप्ति गर्न चाहन्छ भने यो विषयादि वस्तुलाई त्याग गर्ने भाव मनमा अवश्यमेव हुनुपर्छ। यो उपकथाले यहाँहरूलाई यही नै निर्देशन गर्छ। जय श्रीराम। यही राम नामका कारणले गर्दा शङ्कर भगवान अजर अमर हुनुभएको छ। उहाँको साजो बाज मुण्ड माला विषालु सर्प भस्मको लेपन अमङ्गलै अमङ्गल भेष भए तापनि राम नाम जप प्रभावका कारणले गर्दा उहाँको स्वरूपलाई सबैले शिव स्वरूप मानेर पुजिरहेका छन्। त्यसैले भनिएको छ, मसानै छ क्रीडा थल सहचर प्रेतहरू छन्, छमुण्डैको माला तनभरि चिता भस्म अझ छन्। रहोस् लौ त्यस्तै त्यो चरित प्रभुको खुब अमलो, त्यही सम्झी सम्झी जगत लिन यो सक्दछ भलो। भगवानका नामबाट उद्धार भएका भक्तहरू जस्तै दासीपुत्र नारद, कयाधु पुत्र प्रहलाद, सुनीतिका पुत्र ध्रुव, अजामिल नामको ब्राह्मण, पिङ्गला नाम गरेकी वेश्या आदि सबै भगवानका शुभ नाम उच्चारणले पार भएको कुरा प्रमाणै छ। राम नामको जपको फल यतिसम्म छ भनेर बयान गरी साध्य नै छैन भने ब्रह्मा पनि बताउन सक्नुहुन्न। त्यसैले भक्तजनहरू हामी पनि
आहा भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्नै हुँदैन। ए भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
यो कलियुगमा कल्याणको घर भनेको राम नाम रूपी कल्पवृक्ष छ, जसलाई सम्झँदा भाङ स्वरूप भएको तुलसीदासलाई पनि सबैले नमस्कार गर्दछन्। सत्येन ध्यायत्यो विष्णु त्रेतायं योजतो मखै द्वापरे परिचर्यायं कलौ तत हरिकीर्तनात्। कलिर्दोष निधे राजन अस्ति हको महान गुण कीर्तनादेव कृष्णस्य भुक्तसङ्ग परम व्रजेत। श्रीमद् भागवतको श्लोक हो यो। सत्यमा ध्यान, त्रेतामा यज्ञ, द्वापरमा पूजा, कलीमा कीर्तन। किनभने कलीका मानिसहरू ध्यान जप यज्ञ गर्न सक्दैनन्, त्यसैले हरिकीर्तन नै सर्वश्रेष्ठ श्रेष्ठ मानिएको छ। यो रामायण भगवान शिवले आफ्नै तरिकाले रचना गर्नुभएको हो। अनि यो चरित्र पहिला आफ्नै अर्धाङ्गिनी पार्वतीलाई प्रदान गर्नुभयो अनि त्यही चरित्र भगवान शङ्करका कृपाले काकभुसुण्डीलाई प्रदान गर्नुभयो र अनि तिनै काकभुसुण्डीले फेरि यो चरित्रलाई याज्ञवल्क्य नाम गरेको मुनिमा अर्पित गर्नुभयो। अनि याज्ञवल्क्य मुनिले त्यही श्रीराम चरित्रलाई फेरि भरद्वाज नाम गरेका मुनिलाई अर्पण गरेर अथवा सुनाउनुभयो। यी दुई मुनिमा फरक त खासै केही थिएन, त्रिलोकलाई हत्केलामा राखेर छर्लङ्ग देख्न सक्थे, तैपनि तिनै महात्माहरूको माध्यमबाट यो श्रीराम चरित्र मानस जनमानसमा आयो, पृथ्वीभरि फैलियो। अहिले नरनारीहरू सर्वसाधारण पनि श्रीरामको चरित्रलाई सुनेर आनन्द लिँदैछन्। यो श्रीराम कथा सत्य त्रेता द्वापर कली चारै युगमा, स्वर्ग मर्त्य पाताल तिनै लोकमा, वर्तमान भूत भविष्य तिनै कालमा, वेद पुराण शास्त्रहरूको सार निचोडमा, ऋषिहरूको मतमा राम नाम जति जप्न योग्य अरू केही पनि ठहर भएन। यो रामायण नै गृहस्थाश्रमीको लागि अति श्रेयकर मानिएको छ, किनभने भागवत भनेको मोक्षमार्गी ग्रन्थ हो। यो भागवत श्रवण गर्ने विशेष दुई पात्र छन्, धुन्धुकारी र परीक्षित महाराज। यी दुवैलाई भागवत सुनाउँदा उनीहरूले मोक्षको कामना गरिएको थियो। उनीहरू मोक्ष नै भएर परमधाम गए। तर सुन्ने श्रोताहरूले भने ऐश्वर्य समृद्धि प्रेम मेल मिलापको ज्ञान नपाइकन केवल मोक्ष हुने र वैराग्यपट्टिको मात्र ज्ञान विशेष पाए। त्यसै कारण मुनीश्वरादिहरू भन्छन्, यदि आफू गृहस्थाश्रममा रहनेवाला हो भने ऐश्वर्य शान्ति प्रेम दया धैर्य सहानुभूति निस्वार्थ भाव परोपकार गुरुमाता पिताको सेवा भातृत्व प्रेम पुरुष पत्नी व्रत त्रिपतिव्रता रहेर समाजमा शान्तिको वातावरण फैलाई आखिर भगवान श्रीरामको शान्तनिक नाम गरेको लोकमा जानको इच्छा गर्ने मानवहरूले यही रामायणको चरित्रलाई श्रवण गर्न अति उचित मानिएको छ। भगवान शङ्करले पनि दिव्य उपदेश गर्नुभएको छ। तब यस्ता मानिसहरू श्रीरामको प्रेमी भई सगुण भक्ति गरी मोक्ष लाभ लिन सफल हुँदछन्। किनकि कलीमा वानप्रस्थ सन्यास भन्ने कुरामा मात्रै सीमित हुन्छ, कसैले पनि व्यवहारमा प्रयोग गर्न सक्दैन। श्रीराम कथा विवेक रूपी अग्नि उत्पत्ति गर्ने अरणी कथा हो। अरणी अथवा आगो निकाल्ने एक प्रकारको काठ हो। यो राम कथा कलीको कामधेनु हो। यो राम कथा बिरामीको लागि सञ्जीवनी बुटी जस्तै हो। यो श्रीराम कथा पृथ्वीको अमृत हो। राम कथा आसुरी शक्ति नाश गरी दैवी शक्ति प्रतिस्थापन गर्ने दुर्गा देवी हो। यो राम कथा समुद्रबाट निस्केकी लक्ष्मी जस्तै हो। यो राम कथा पाप हरण गर्ने गङ्गा नदी हो। यो राम कथा तुलसी जस्तै पवित्र हो। यो श्रीराम कथा सर्वसिद्धि चाहना गर्ने व्यक्तिको लागि कल्पवृक्ष समानको चरित्र हो। यो श्रीराम कथा ऐश्वर्यको राशि स्वरूप भएको साथै शिवजीको प्यारो हुनाले पर्वतपुत्री पार्वतीलाई शङ्कर भगवानले निरन्तर बताइरहनुहुन्छ। शिवजीले भन्नुहुन्छ, पार्वती, जो भक्त मेरो पूजा र भक्ति गरी मेरा परम पूज्य गुरु श्री रामचन्द्रजीको आराधना गर्दैन भने त्यसका भक्तिमा मेरो पूर्ण प्रसन्नता रहने छैन, बरु रामका भक्तमा मेरो बढी प्रेम रहनेछ।
राम भन्नु शिवजी हुन्, शिव भन्नु राम, राम भन्नु शिवजी हुन्, शिव भन्नु राम, नाम मात्रै फरक यिनको एउटै हुन्छ काम। राम भन्नु शिवजी हुन्, शिव भन्नु राम, नाम मात्रै फरक यिनको एउटै हुन्छ काम। हरि हरि नाम मात्रै फरक यिनको एउटै हुन्छ काम।